त्यसलाई बेसरी उबाल उता गयो क्या तलेर बिस्तारै
पानी पानी अब पानी रहेछ कि डेक्चीमा।
त्यस चाहिँ यहाँ होमवर्क गर्दैछ। ल लेख लेख छोरा, अब पाना सकिन लाग्यो। आज त नयाँ कपी दिनुहुन्छ होला है म्यामले। लेख त ल, कसरी कसरी गरिदिन्छ। यसमा चाहिँ खाना हामीले चाहिँ कसौडीमा पकाएको छौँ। अहिले जाडो छ, जाडोमा चाहिँ आगो ताप्न पनि हुन्छ, यो खाना पकाउन पनि राम्रो सजिलो मिठो हुन्छ आगोमा पकाएको। यहाँ चाहिँ बारीको खुर्सानी
रस हाल्ने यसमा।
मासु हिजो लिएर आएको, 2 किलो लिएर आएको थियौँ हामीले। यो चाहिँ काटेको त 170 किलो मासु चाहिँ भएको यसको।
ए मुसा मुसा
खै मुसाखोर,
जुत्तामा
ए जुत्ता बनाइदिए, ए यस्तो गरेर मुसाखोर जुत्तै जुत्ता खाँदै खाँदै लगाएर चाहिँ मुसाखोर बनाएर मुसा बच्चा पाल्ने ए हुँदैन त्यस्तो
अनि के मुसाले बच्चा पाउँछ अनि मैले हेर्दैन के
हो। त के आउँछ अरे
लादीमा मुसा आउँछ यहाँ सोह्र यसो घुमेर आउँछ, यहाँ पस्छ
कहाँ हो? अनि पस्यो भने के गर्ने नि? पस्यो भने के गर्ने मुसालाई?
मुसा। उतारो भएपछि मुसा यहीँ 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 आची गरिदिन्छ अनि यहीँ बस्छ।
हो बस्छ। ए ल ल,
रस हालिदिनु
हामीले चाहिँ बङ्गुरको मासु भुट्न लाग्छौँ। यो चाहिँ हिजो काटेको, बेलुका पनि अलिअलि खाइयो। यो चाहिँ काटेर 170 केजी मासु चाहिँ भएको ठुलो बङ्गुर हो। यसलाई अब भुट्ने हो।
यो मजाले उसिने तेल धेरै बेर उसिने नि होइन, फेरि त्यो भएर हो कि है। ऊ खर्रो छ त मसला है। अमिलो भए स्वादै हराउँछ। यतापट्टि आमा त रस हालेको काइता भयो र ए अलिअलि घटाइदिनु पऱ्यो कि एकछिन पाकोस् ल, कस्तो हुन्छ।
पाकेछ मजाले।
टमाटर त कहाँ गएर सब छ भैया हो पाक्यो काइता भयो।
मैले चलाइदिएको थिएँ है। ल ल, यत्तिकै खाने हो यो।
यस्तो ग्रेभी बनाउनु भनेको हिजो नभएको क्या रस त्यो टमाटर नै नगल्यो अझ गल्छ।
ल पाक्यो तरकारी।
अचार चाहिँ तपाईँ भन्नु।
चुलाएर आएर
तातो भइरहेछ नि त।
कालो भएर भुइँभरि कालो लाग्छ त। थरथरै खायो आज त।
आज चाहिँ खाना खान लाग्छौँ। यो बङ्गुरको के भात छ, भातै भात छ है आज त।
बाबुले खाएको राम्रो लाग्छ।
ल त लिएँ साथी फस्काइ। मुला तरकारी मिठो भयो त हौ।
भरे सिधै पकायो।
मुला तरकारी
बाबुले कस्तो मजाले खा।
कस्तो छाला चाम्रो रहेछ है, बेसी छिप्प्यो
मलाई चाहिँ भात धेरै पऱ्यो, यो अचार धेरै पऱ्यो नि त।
होला।
मैले तपाईँलाई हालेँ, मलाई पऱ्यो
भात साथी चाहिँ क्या
होइन, त्यो त साथी होइन। साथी खाँदा साथी होइन।
भातै भात परेछ।
मुलामा यो हालेर पकाएर मिठो हुन्छ मुला।
साह्रो भयो। मैले धनियाँ धेरै हाल्थेँ अचारमा,
एक महिना पुग्न अचारमा।
बेसी छिप्पेर चाहिँ भात धेरै भयो मलाई।
ए मलाई नि सबै बातै बात भयो।
दिदी खाऊ है, दिदी खा।
म सारुवा
त्यो
बाबुलाई टोक्नु सायद बात दिएको एउटा टोक्नु।
मासु पनि खानु। यस्तो उसले मत लाग्ने।
मिठो, यस्तो मिठो हुन्छ नि
ए रस के
बादोलाई। म पातल बनाएर काटेको।
तर बनाउने चाम्लो खाले यस्तो। तर बस्छ बुढो भइसक्यो।
छिप्पिया रहेछ। 170 किलो भनेको कम हो त।
2 क्विन्टलै थियो होला। भात भयो नर्मल लाएर।
हुन्छ खाऊ, भात नखाने।
ए खाने यसरी खाने यो नखाने साह्रो हुन्छ।
ल साथीहरू, हामीले खाना पनि खायौँ। आज चाहिँ बङ्गुरको मासु र अनि मुला र आलुको तरकारी, धनियाँको आलु टमाटरको अचार खायौँ। हाम्रो भिडियो कस्तो लाग्यो माया गरेर सब्सक्राइब चाहिँ गरिदिनु होला। बाई।